Welcome back to my new other vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरू कस्तो हुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि सन्चै छु र हजुरहरूलाई आज चाहिँ नयाँ भ्लगमा चाहिँ म आज समुद्र सी साइडतिर जाँदैछु है, सालमिया सी साइडतिर। र आज चाहिँ मेरो बुवा चाहिँ बित्नुभएको लगभग लगभग 2 वर्ष पुरा भएको छ र उहाँको वर्ष दिनको कामको लागि चाहिँ हल्का उहाँको आत्मा शान्तिको लागि चाहिँ म चाहिँ के हल्का अगरबत्ती, धुप अगरबत्ती अनि तपाईँहरूलाई पनि म त्यताको दृश्य देखाउने छु। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। Let's go. So दाजु, हजुरलाई स्वागत छ मेरो भ्लगमा। हजुरलाई सन्चै हुनुहुन्छ नि? धेरै दिनपछि भेटघाट भयो है। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, हिरा दाइ, धेरै दिनपछि भेटघाट भएको छ।
अन्त कता निस्किनु लाग्नुभयो?
है दाजु, ल पछि भेटौँला नि त। ल ल मजाले लागिरहेछ।
हुन्छ हुन्छ।
ल तपाईँहरू देख्न सक्नुहुन्छ बिहानको घाम, सूर्य उदय, सूर्यदेवलाई। ल के नै राम्रो मौसम छ आज पनि, ल एकदम रमाइलो लागिरहेछ। अब चाहिँ म पूजाआजाको सामानहरू लिनलाई पहिला सुरु त कपाल काट्नुपर्नेछ। कपाल काटेर चाहिँ त्यसपछि पूजाआजाको सामान लिएर बस चढेर समुद्र सी साइडतिर जानेछु। चिसो छ मौसम चाहिँ, अब पानी समुद्रको पानी कति चिसो हुने हो। पोहोरको वर्ष नि धेरै नै चिसो थियो पानी त, के गर्न नुहाउनै पऱ्यो चिसो पानी। तिर जाँदै हो, सालमी अल्सोतिरै सलुनहरू छ, कपाल काट्ने पसलहरू। गाइस, म चाहिँ अहिले कपाल काट्ने पसलमा आइपुगिसकेको छु, तर यहाँ सधैँ काट्ने पसल चाहिँ अहिले बन्द रहेछ। म अर्कोपट्टि जाँदैछु, यता चाहिँ पसल बन्द रहेछ, अहिले खुलेको रहेन रहेछ। बिहानको समय भएर होला प्रायः जसो सलुनहरू सबै बन्द छ। अब चाहिँ म गत वर्ष पनि केस काटेको ठाउँमा सलुनमा चाहिँ म अब जाँदैछु, हेरौँ त्यहाँ चाहिँ सकेसम्म खुल्लै हुन्छ होला जस्तो लागिरहेछ। पनि पसल चाहिँ बन्दै रहेछ ल, किनकि अहिले रमदानको कारणले गर्दाखेरि होला। मलाई लाग्छ यो पसल त खोल्या होला जस्तो लागेको थियो बिहानै, तर बन्द रहेछ यो पसल पनि। लकी भइरहेछ ठ्याक्क मान्छे नि, पसल पनि खोल्दै हो। गाइस, अब चाहिँ कपाल काट्ने पसलतिर नि प्रवेश गरियो। आजको फर्स्ट कस्टमर आयो होला तपाईँहरूले हेर्नुहुन्छ, एकदम निकै नै ठुलो छ फर्स्ट कपाल काट्ने पसल पनि। फाइनली गाइस, अब चाहिँ कपाल काटिसक्यो। अब चाहिँ पूजाको सामानहरू किन्नलाई पकलातिर जाँदै। Thank you so much भैया, बहुत बहुत शुक्रिया। आज का फर्स्ट कस्टमर में ही होगा ना। ओके, thank you, बहुत बहुत शुक्रिया। अच्छा से कटिङ कर दिया है ना आपके लिए। ल गाइस चाहिँ निस्किँदै हो। फाइनली गाइस, कपाल काटिसक्यो मजाले, राम्रोसँग काटिदिएर धेरै टाइम लगाएर होला नि। अब चाहिँ पूजाआजाको सामानहरू लिनलाई पक्लातिर प्रस्थान। पूजाको सामान पनि किनेर निस्किँदै हो। अब चाहिँ बस चढेर समुद्रतिर प्रस्थान। र तपाईँहरू पनि यदि कुवेतमा हुनुहुन्छ भने पूजाको सामानहरू चाहियो भने सस्तो राम्रो एकदम फ्रेस फ्रेस। बसको पर्खाइमा छु र बस पनि आइपुग्नै लाग्छ। फाइनली गाइज, अहिले चाहिँ म सी साइडतिर पनि आइपुगिसकेको छु। र अब चाहिँ यता चाहिँ अलिकति प्राइभेट एरिया भएको कारणले गर्दा यहाँ चाहिँ अलिक मिल्दैन। चाहिँ म अलिक परैतिर उहाँ छेउ किनारातिर जाँदैछु, उतै गएर पूजाहरू गर्नु पऱ्यो। बुवाको कमै रहेछ, त्यति पानी धेरै रहेन जस्तो, हल्का कम कमै, बाफ चाहिँ अलिक कम कमै भएको रहेछ। यस त्यति चिसो पनि छैन होला जस्तो लाग्छ आज चाहिँ। हेरौँ, अब देख्नुहुन्छ समुद्र अलिक पानी कम भएको छ। पोहोरको वर्ष चाहिँ अलिक धेरै नै बढेको थियो, छालहरू आइरहेको थियो। यो वर्ष चाहिँ अलिक कम कमै रहेछ। अलिक पर कुनातिर जानु पर्ला जस्तो छ। यो सालमिया सी साइड चाहिँ ठ्याक्कै नजिकै छ। तपाईँ देख्नुहुन्छ हाइवे यहीँ छ, करिब करिब 1 मिनट 2 मिनटको डिफ्रेन्स छ समुद्र र मेन हाइवे। र समुद्र चाहिँ ठ्याक्कै यहाँनिर छ। राति चाहिँ अलिक पानीको बाफ धेरै थियो होला, अहिले अलिक कम कम हुँदैछ, फेरि पनि बढ्दै क्रम जारी छ। यो समुद्रको कुनै ठेगानै हुँदैन, कति बेला बढ्छ कति बेला घट्छ। एकचोटि डुबुल्की मार्नु पऱ्यो समुद्रमा गएर। र समुद्र फेरि कति बेला पनि बढ्न सक्छ, यता अलिक परै बस्नु पऱ्यो, त्यसपछि पूजाआजा गर्नु पऱ्यो है त। ल गाइस, ल अब चाहिँ म समुद्रमा नुहाउन जाँदैछु है। पानी कतिको चिसो छ, हावा त चिसो चलिरहेको छ, हेरौँ है त। अहिले चाहिँ म यता मेन हाइवेतिर आइसकेको छु। अब यहाँबाट बस हुन्छ कि ट्याक्सी चढेर अलिक छिटै जानुपर्ने हुन्छ।
गाइस बसबाट ढिला भयो र अहिले चाहिँ ट्याक्सीमा आइपुगेको छ होइन, ड्युटी लोकेसनमा। ओके दा, thank you. Guys आइपुग्यो अहिले चाहिँ। ओके दादा, सलाम वालेकुम। के फाल जेन? अल्हम्दुलिल्लाह, इंशाअल्लाह। इजी मेरा भिडियो युट्युब होइन लरी इजी छ। गाइस अहिले चाहिँ हामी बाबु, हामी यहाँ ड्राइभर दादा, अब चाहिँ हामी यसपालतिर प्रस्थान हुँदैछौँ सामानहरू लिएर। तपाईँहरू देख्न सक्नुहुन्छ सबै सोही पोर्ट है, पूरा सामान इधर ही आता है ना।
पोर्ट
फोन भी आ गया दादा आपका, स्वागत है आपको मेरा ब्लॉग में। यहाँ के छ? ठिक छ नि? खानपिन भएछ? ल ठिक छ मामु, के अवस्था?
जैसे
ठीक है होइन, जैसे अभी ऐसा हाँ मत बोलो है दोस्त लोग।
नया नया देखा, नया नया मोबाइल खरीद करते हैं, नया नया मोबाइल खरीद।
और Where here inside direct हाँ बाई वान। ओके, सामान राखेर अब साबा सलिमतिर ल है गाइजहरू, ल पछि भेटौँला है त। ल ल फेरि अब हामी चढेर चाहिँ यो मिसिनलाई चाहिँ साबा सलिमतिर पुऱ्याउनेछौँ है त।
हो गया मेरा, हम चल सकते हैं। जमीन है, घर है,
बच्चा लोग।
बच्चा है, 3 बेटा है।
आजको दिन चाहिँ पुरै बिजी दिन, बिजी डे भयो आजको दिन चाहिँ। पुरै यहाँ चाहिँ ट्राफिक छ, कतिखेर पुग्यो पनि थाहा छैन। चाहिँ फाइनली हामी चाहिँ साबा सलिम पनि आइपुग्यौँ। अर्को ड्युटी लोकेसन हाम्रो कम्पनीको। अब यहाँ ड्युटी लोकेसन अर्को ठाउँमा आइपुगेछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। चाहिँ बास्केट कोर्ट, भलिबल कोर्ट सबै रहेछ। गाइस अहिले चाहिँ हामी साबा सलिमको लोकेसनबाट निस्किसक्यौँ मिसिनहरू राखेर। अब चाहिँ हामी रुमतिर प्रस्थान हुँदैछौँ। अब बस चढ्नलाई चाहिँ पारिपट्टि नै पुग्नुपर्ने हुन्छ, अलिकति अलिक ढिलो हुने हो, त्यही कारणले ट्याक्सीको यात्रा गर्दैछौँ। अब ट्याक्सीमा गाइस अहिले चाहिँ हामी सालमिया पनि आइपुगेछौँ, सालमियाको अल्सुक। अब यता ट्याक्सी चढेर हामी रुमतिर जानेछौँ। यतै हो दादा, शुक्रिया, फेरि मिल्ते हैं।
ओके।
ल चाहिँ हामी ओरिसक्यौँ, अब केही छैन।
के बिर्स्यो नि त।
ल दादा, thank you. Finally guys म चाहिँ अहिले बिल्डिङमा आइसकेको छु र आशा छ हजुरहरूलाई आजको भ्लग मन पर्ला। कृपया भ्लग मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला र साथमा रहेको बेल आइकन दबाइदिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ भ्लगहरू हजुर सामु प्रस्तुत गर्दै जानेछु। त्यतिन्जेलसम्मलाई किप वाचिङ, किप सपोर्टिङ है त। यतिन्जेलसम्म बहुमूल्य समय दिएर हेरिदिनु भएको मेरो भ्लगलाई हजुरलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। Thank you so much र सी you soon है त नेक्स्ट।